हेलो हाई नमस्ते सबैजनालाई। आज 22 गते चाहिँ हामी भैरवी पदयात्रा गर्नको लागि यतिखेर बिच बजारको प्राङ्गणमा, सरी बिच बजारमा छौँ। बिच बजारबाट चाहिँ अब हामी केही छिनमा पौवा दरबार हुँदै माथि भैरवीसम्म पुग्नेछौँ।
ऐतिहासिक पौवा घरमा चाहिँ नीलकण्ठ नगरपालिका 4 नम्बर वडा कार्यालय र ऐतिहासिक पौवा घर संरक्षण समितिको तर्फबाट हामीले त्यहाँ स्वागत हुनेछ। झन्डै हामी यहाँ 200को हाराहारीमा चाहिँ पदयात्रा यो शुभारम्भ गरेका छौँ।
यतिखेर हामी धादिङबेसीको लगभग 651 मिटरको हाइटमा छौँ भने अब माथि गएर हामी 1563 मिटरको उचाइमा पुग्दैछौँ। लगभग हामी 7 किलोमिटर पदयात्रा सिँढी हुँदै, रोड कतै रोड बाटो कतै सिँढी हुँदै बिस्तारै अघि बढ्नेछौँ। ट्याक्क चिल्ड्रेन पार्क घुमिसकेपछि राइटर आउँछ, राइटरबाट हामी स्वाट्ट देब्रेपट्टिबाट लाग्छौँ। अब बिस्तारै भिडियो कम्ती हेर्नु होला के कस्तो हुन्छ, सम्पूर्ण कुरा गतिविधिहरूलाई म क्रमशः देखाउँदै जानेछु।
एकदम रमाइलो लागिरहेको रमाइलो छ।
पहिला 9 बज्दा र के अरे 10 बज्दा र 4 बज्दा है कम हुन्थ्यो।
अनि गाडीबाट मात्रै दौडिँदाखेरि कोही देखिँदैन, कोही गयो गएन थाहै हुँदैन। त्यसरी गएपछि सबै हाम्रो पनि यहाँ
राम्रो हुन्थ्यो है। ल
विकास हुने भयो भन्ने।
हाम्रो 72 वर्षका गुरु पनि हामीसँग पदयात्रामा हुनुहुन्छ होइन गुरु?
हजुर।
अलिक गाह्रो छ माथि गएर गफ गरौँला है गुरु।
ल।
हिँड्थ्यो पहिला होइन?
सधैँ यसरी हिँडिरहन्थ्यो, तर हिँडिरहेर मात्रै भएन कि त यहाँ सिँढी पनि राम्रो बनाउनु पर्यो।
हो सुनौलासम्म हो
सिँढी बनाउनु पर्यो यहाँदेखि सुरौला बजार भैरवी मन्दिरसम्म राम्रो खालको चट्ट सिँढी बनाए अब तब न मान्छे हिँड्छ।
हो। ल धादिङबेसीबाट हाम्रो सानसाना भाइहरू पनि भैरवी पदयात्रामा साइकलले साथ दिँदै हुनुहुन्छ।
अब चाहिँ यो नयाँ नौलो कार्यक्रम हो, ठिक छ।
हजुर हजुर ल
समय सान्दर्भिक, समयअनुसार, मौसमअनुसार सिक्क मिलेको कार्यक्रम छ।
ल हाम्रो गाउँ।
एकदम ठिक छ पैदल मार्ग। अब हाम्रो आफ्नो गाउँको पर्यटन विकासको लागि एकदम उत्कृष्ट काम वडाबाट।
हजुर
हामी एकदम खुसी छौँ, गर्व ठानेका छौँ हामीले होइन। बाबुहरूलाई बसेर सरहरूसँग यस्तो नजिक भएर स्वागत गरेर बस्न पाउँदा धेरै खुसी छौँ हामी।
ल हस् है त दिदी।
हस्, धन्यवाद।
ल
एकचोटि भएदेखि राम्रो हुन्थ्यो अझ। हो, नमस्कार।
कस्तो लागिरहेको, सधैँ यसरी हिँड्दै हुन्थ्यो जस्तो लाग्छ होला होइन?
सधैँ यसरी हिँड्दै हुन्थ्यो, यो बाटो राम्रो बन्दै हुन्थ्यो भन्ने हो त्यही।
पौवा दरबारमा विशेष पौवा दरबार पञ्चबार संरक्षण समितिले चाहिँ विशेष स्वागत गर्दैछ। टोली हामी अलिक पछि भएले गर्दाखेरि विशेष रमाइलो सहभागी हुन पाइरहेका छैनौँ। अवश्य हामी एकैछिन सहभागी हुनेछौँ।
हामीले यो पौवा घरमा विश्राम गरेका छौँ। ऐतिहासिक स्थलमा विश्राम गरिरहेका छौँ र हामीले यसलाई यो धादिङबेसीदेखि एउटा रमणीय स्थल, साथै पर्यटक स्थल, धार्मिक स्थल भैरवी मन्दिर जानको निमित्त यो खाले अभियानलाई प्रोत्साहन गर्नुपर्छ भन्ने बाटोमा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3, 4 र 6 नम्बर वडा, त्यसै विभिन्न सङ्घ संस्थाहरूको पहल र केन्द्रदेखि सहभागितामा यो भव्य एउटा चाहिँ पदयात्रा हुँदैछ।
मेरो चाहिँ फर्स्ट टाइम भएको कारणले यो ठाउँमा चाहिँ मिस गर्नु हुँदैन भन्ने बिहानैदेखि मलाई त्यो सोच थियो।
हजुर हजुर रमाइलो लागिरहेछ।
त्यो कारणले मलाई रमाइलो लागिरहेको छ।
लागि चाहिँ हामीले अगाडिदेखि नै पौवा घर संरक्षण समाज र यो वडा कार्यालयले निरन्तर रूपमा यसलाई हामी लागिरहेका थियौँ र यो हामीले चाहिँ एउटा सफलता प्राप्त गरेका छौँ र यो एउटा ऐतिहासिक पौवाको पहिचान, यो गाउँको पहिचान, पौवा गाउँको पहिचान र यो एउटा चाहिँ धादिङ जिल्लाको यो नीलकण्ठ नगरपालिका चाहिँ एउटा ऐतिहासिक एउटा चाहिँ सांस्कृतिक धरोहरको रूपमा यसलाई हामीले लिएका छौँ।
कलाबाट सजिएका पौवा भवनहरू निर्मित भएको हामीले पायौँ। यो एउटा आन्तरिक पर्यटनको लागि गन्तव्य स्थलको रूपमा विकास भएको छ। अब यस्ता गन्तव्य स्थलहरूलाई अझ बढी प्रमोट गर्दै आगामी दिनहरूमा अझ यसको चाहिँ उजागर गर्दै हामीले आन्तरिक पर्यटनका साथै बाह्य पर्यटन प्रवर्धन गर्दै हाम्रो नीलकण्ठ नगरपालिकालाई एउटा समृद्ध नगरपालिकाको रूपमा रूपान्तरण गर्नको निम्ति यो एउटा कोसेढुङ्गा साबित हुनेछ।
होटल व्यवसाय सङ्घ छ नि यहाँको होटल व्यवसाय सङ्घले चाहिँ धादिङ वरिपरिका हाइकिङ रुट डेभलप गर्नुपर्ने छ।
हजुर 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 हजुर
केही हामी म्यापिङ गर्ने तयारीमा छौँ, केही चाहिँ हामी नै बनाइदिन्छौँ वरिपरिका, होइन।
हजुर हजुर
यसलाई यो ढङ्गले लिएर जाने हो भने चाहिँ धादिङ आउने बाहिरका जो साथीहरू हुन्छ उहाँहरूले ठुलो एक्सपोजर पनि दिन्छ।
हजुर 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 हजुर
अब हिँड्ने पनि चाहने हुन्छ नि, 1.5-2 घन्टाको हुन्छ। यसमा चाहिँ यहाँको हट फाउन्डेसन लगायत रोटरी क्लबहरू र विशेष गरी होटल व्यवसायसँग वन कार्यालय, एनजिओ फेडरेसन बसेर यसलाई चाहिँ केही रुटहरू त्यो गर्नुपर्छ, नगरपालिका लिड गरोस् भन्ने हाम्रो भनाइ हो।
हजुर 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 हजुर
धन्यवाद।
ठिक छ नि।
अलिअलि गल्छ बिस्तारै।
हेलो हेलो, ठिक छ।
ठिक छ नि? ल र यतिखेर हामी मैदानमा आइपुगेका छौँ। यसलाई जुन अहिले हामी बसिरहेको स्थान मैदान हो, जुन अहिले हामी नीलकण्ठ नगरपालिका 4बाट आउँछौँ। पारि देखिरहनु भएको ठाउँ भैरव मन्दिर त्यहीँ छ। अब हामी केही बेरमा माथि पुग्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। ल ल राजकुमार दाई, अब हामी के के गर्छौँ माथितिर यसो थोरै बताइदिनु।
ए नमस्कार, हामी आज झन्डै 21वटा चाहिँ सहकार्य गर्ने संस्था र 5वटा संस्थाको आयोजनामा हामीले यो धादिङबेसीदेखि बिचबजार चोक शङ्खधर साखुवा चोक पनि भन्न थालेका छौँ। अहिले हामीले यो शङ्खधर साखुवाको शालिग राखेपछि यसलाई चाहिँ शङ्खधर साखुवाको रूपमा नामाकरण गरिएको छ। यो धादिङबेसी स्थित शङ्खधर साखुवा चोकदेखि नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को ऐतिहासिक पौवा घरमा हामी त्यहाँ पुग्नेछौँ। ऐतिहासिक पौवा घरमा चाहिँ नीलकण्ठ नगरपालिका 4 नम्बर वडा कार्यालय र ऐतिहासिक पौवा घर संरक्षण समितिको तर्फबाट हामीलाई त्यहाँ स्वागत हुनेछ। झन्डै हामी यहाँ 200को हाराहारीमा चाहिँ पदयात्रा यो शुभारम्भ गरेका छौँ। अहिले त्यहाँ चाहिँ धेरै मान्छेहरू फेरि हामीलाई पर्खिरहनु भएको छ। पौवा घरबाट फेरि नीलकण्ठ नगरपालिकाको 6 नम्बर वडामा रहेको धादिङ जिल्ला मात्र नभए यो चाहिँ नेपाल अधिराज्यभरिकै ऐतिहासिक यो चाहिँ धार्मिक स्थल भैरवी मन्दिर छ। हामी सबैको इष्ट देवताको रूपमा रहनुभएको छ। त्यहाँसम्म पुगेर हामी सबैको स्वस्थ जीवन जिउने एउटा नैमित यात्रा सँगसँगै भैरवी मन्दिर लगायत धादिङ जिल्लाभित्र भएका विभिन्न यो पर्यटकीय क्षेत्रहरूलाई चाहिँ यो प्रवर्धन गर्नको निमित्त अथवा यसलाई चाहिँ प्रचार प्रसार गर्नको निमित्त हामीले यो आजको आयोजना कार्यक्रम आयोजना गरेका छौँ। विशेष गरी यो नेपाल हार्ट फाउन्डेसनको आयोजनामा असोज 12 गते चाहिँ यो कार्यक्रम आयोजना गरेका थियौँ। पानीको कारणले गर्दाखेरि, भीषण वर्षाको कारणले गर्दाखेरि यो चाहिँ हुन सकेन र आज हामीले धेरै झन्डै 25 भन्दा बढी संस्थाको सहकार्यमा यो कार्यक्रम आयोजना गरेका छौँ। हामी 200 भन्दा बढी मान्छे चाहिँ आजको यो कार्यक्रममा सहभागी छौँ। धादिङ बेसीबाट छौँ भने बिचमा थपिने क्रम पनि त्यत्तिकै छ। सम्भवतः मलाई त्यहाँ पुग्दाखेरि 300 मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई। सबैलाई आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी नीलकण्ठ नगरपालिकाको समेत सहकार्यमा चाहिँ भएको छ यो। त्यसै गरी यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ 87 वर्षको एकजना बुवा पनि आउनुभएको छ भने धेरै मान्छेहरू चाहिँ ज्येष्ठ नागरिकहरू पनि आउनुभएको छ। र त्यसै गरी साना साना चाहिँ 7-8 वर्षको बाल बालिकाहरू पनि आजको कार्यक्रममा सहभागी हुनुभएको छ।
ल हस्, हुन्छ, धन्यवाद।
हो।
ल।
अब यहाँहरूलाई सबलाई नमस्कार। म चाहिँ अब बसमा आउँछु, यताबाट चाहिँ मेरो अरू काम पनि घरायसी काम पनि परेको हुनाले चाहिँ म पनि
ल
बस कतिखेर आउनु दाइ?
आउँछु र चाहिँ सबैको चाहिँ पदयात्रा सफल होस्।
बस कतिखेर आउनु?
ल हामी अन्तिम अन्तिम भयो। ल ल अब हामी लाग्छौँ। ल
ए हस्, म उता सुभाषहरू आउँछु।
भइसक्यो, नजाने मासतिर जाने हो। ल जाउँ त अघि बढौँ।
दाइ गुड मर्निङ।
ए आराम हुनुहुन्छ हजुर?
होइन, म यताबाटै जान्छु भनेर।
कहाँ कहाँ हो घर हजुरको चाहिँ? यहीँबाट। अब यति पदयात्रामा हुनुहुन्छ नि। ल कस्तो लागिरह? यो बाटो हिँड्नु भएको पहिला? छैन, फर्स्ट टाइम। ल हजुर हिँड्नु भएको थियो बाटो?
म हिँडेको छु।
हिँडेको छु। ल ल ल
हेलो, यो तपाईँ उता कहाँनिर?
ल ल अल्छी डाँडा आइपुग्यो। ल यहाँ चाहिँ यसरी ट्वाक्क सगत भएर रहेछ, ट्याक्क लाएर। ल टिम टोलीहरू आउँदै हुनुहुन्छ। एक टोली पुगिसक्यो मासतिर, तर स्यास्या हुँदो रहेछ। आराम हुनुहुन्छ? टोली सबै गइसक्यो मासतिर। ए कस्तो लागिरह हजुरलाई? हस् ल अहिले हामी अल्छी डाँडा, नाम के राखे राखे है भन्नु न अस्ति। ल अल्छी डाँडा भन्छ।
होइन, यहाँ शीतल, एकदम शीतल भएर मान्छे निदाउने रे अल्छी जस्तो भएर।
हो त्यही त, कहिले कहिले नाम वाचन गर्दा पनि ओहो के बोला जस्तो लाग्ने कि। अल्छी डाँडा आइपुग्यो। राइटारबाट अल्छी डाँडाको पदयात्रामा छौँ। ठाउँ ठाउँमा राम्रो राम्रो ट्र्याकहरू छन्, देख्न सक्नुहुनेछ। अलि ल क्रमशः अब जाँदैछौँ। के छ दाइ, आराम हुनुहुन्छ?
आराम आराम।
मान्छे कति गए?
मान्छे गयो होला नि 100 जना पुग नपुग,
छैन गइसक्यो त्यत्रो।
100 जना अलिक छैन होला।
कस्तो लागिरहेको छ तपाईँ यहाँको स्थानीय भएको हिसाबले?
त्यो त रमाइलो लागिरहेको नि, अब यो राम्रो कुरो हो।
सधैँ यसरी हिँडिरहन्थ्यो पहिला होइन?
सधैँ यसरी हिँडिरहन्थ्यो, तर हिँडिरहेर मात्रै भएन कि त, यहाँ सिँढी पनि राम्रो बनाउनु पर्यो।
हो अनि
हिँडेर देखाएर मात्रै भएर
भएन भएन ल भन्नुहोस् भन्नुहोस् अरू
सिँढी बनाउनु पऱ्यो यहाँदेखि सुरौला बजार भैरवी मन्दिरसम्म राम्रो खालको चट्ट सिँढी बनाए अब तब न मान्छे हिँड्छ।
सुनाउलासम्म। हो हो हो।
यो चिप्लिने बाटोमा हिँडेर के अर्थ रह्यो?
अनि दायाँ बायाँ सरसफाइ हुनु पऱ्यो, फुलहरू रोप्नु पऱ्यो होइन, यसो गाउँ हरियाली हुनु पऱ्यो।
हो त्यो गरौँ भने त यहाँ त त्यो पार्कै बन्ने ठाउँ कति छ कति यो जग्गा र यो जग्गा गरौँ भनेदेखि
कति छ कति छ। हो ल ल हेर्नुहोस् यहाँ स्थानीय यहाँ जग्गा पनि देखिसक्नु भएन यो बाटो।
पार्क बनाउँ भने पार्क बन्ने ठाउँै छ यहाँनिर।
ल ल है त दाइ,
सधैँ आएर बजारको मान्छे आएर बस्नलाई हावा खानलाई बस्ने ठाउँ पार्क बनाउने ठाउँै छ भने क्या यहाँ वारिपारि दुइटापट्टि सिँढी राख्ने हो भनेदेखि।
ल ल यहाँ आइपुग्यो। सर नमस्ते, आराम हुनुहुन्छ?
हजुर, गएको राम्रैसँग उपस्थित,
मान्छेहरू धेरै गयो? हजुरलाई यहाँ घर भएको हिसाबले कस्तो लागिरहेको त?
एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ।
यो नयाँ नौलो कार्यक्रम हो, ठिक छ।
हजुर हजुर ल
समय सान्दर्भिक, समयअनुसार, मौसमअनुसार सिक्क मिलेको कार्यक्रम छ।
ल हस्, धन्यवाद हजुरलाई। ल ल ल
ल ल ल ल।
आमा कस्तो लागिरहेको त यसरी मान्छे गुरुर हिँड्दाखेरि?
हजुर एकदम रमाइलो लाग्यो, यस्तै गरेर सधैँभरि होइन यसरी नै भेला भएर हिँड्दा चाहिँ एकदम रमाइलो लाग्ने रहेछ।
रमाइलो लाग्थ्यो है।
हजुर
ल पहिला पहिला देख्नु भएको थियो यसरी हिँडेको है, धेरै भोर नदेखेको।
पैदल यात्रा पुरानो अब ल ल बाई बाई गर्नु।
ल ल आमा है त है।
हामी एकदम खुसी छौँ, गर्व ठानेका छौँ हामीले होइन। बाबुहरूलाई बसेर सरहरूसँग यस्तो नजिक भएर स्वागत गरेर बस्न पाउँदा धेरै खुसी छौँ हामी।
ल हस् है त दिदी, ल यसमा औपचारिक।
हस्, धन्यवाद।
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आरामै छ।
कस्तो लागिरह?
यो हिँडाइको बानी बसाले हो नि
हजुर
जिउलाई पनि स्वस्थ रहन पनि सहयोग पुग्ने र जाँगरिलो पनि भइने।
हजुर
यो अहिले नेपालीहरूको आम बानी नै भइसकेको छ कि
ल भाइ भाइले गरेछ, ल गरेछ, ल एकदम धन्यवाद।
हजुर।
ल
जहाँ जाँदा नि गाडी मात्रै पर्खिने।
हो एकैछिन है सर, यतातिर। ल ल दाइ आराम हुनुहुन्छ?
भैरव सरकारी
तिम्रो गइसकेको होला भनिरहेको म त
गएको छ। अनि कस्तो लागिरहेको दाइलाई? हस् धन्यवाद दाइ।
भएको जानकारी
ल अनि कस्तो लागिरहेको? पहिला पहिला यसरी गुरुरो हिँड्थ्यो, धेरै भयो नहिँडेको, अहिले यसरी हिँड्दा चाहिँ अचम्म त लागेन?
एकदम जे अहिले पहिलोचोटि यो भयो, अचम्म छ, अचम्मै लागेको छ। यस वडाले आयोजना गरे राम्रो भयो, यसमा ठिक छ।
ल ल ल है त, म नखाने।
4 नम्बर वडाले।
कस्तो लागिरहेको दिदी?
नमस्कार, 4 नम्बर।
त्यो भए मात्रै हो नत्र
आउनु खाइसक्यो के
नारायण दाइ आराम हुनुहुन्छ? फर्स्ट एड बोकेर हिँड्नु भएको छ?
फर्स्ट कोही घाइते हुन सक्छ नि त यो पदयात्रामा, त्यसो तयारी हो यो।
हजुर हजुर। हो नारायण दाइ नहिँडे धेरै भएको थियो कि हिँडिरहनु भएको छ?
छैन, हिँडिरहेको छु, तर पेट घटाएको छु नि भने त।
ल ल ल
खनेर हो कि
टनेलले हो, ठिक छ।
पेट घटेर खनेर हो कि?
हो ल यतिखेर हामी अल्छी डाँडा ग्राउन्डमा छौँ, जुन माथि ग्राउन्ड वनलाई चाहिँ पालेको वन भन्छ। यहाँ चाहिँ विशेष गरी साल प्रजातिका विशेष वन छ। ल यहाँ एउटा ठुलो ग्राउन्ड छ, खेल मैदान। त्यसकै अब फेरि फेरि रहेर हामी उकालो लाग्नुपर्ने हुन्छ। ल सर र हिँडिरहनु भएको हाम्रो। ल यात्रा रमाइलो भइरहेछ नि। ल ल भाइहरू साइकलमा भैरवसम्म पुगिन्छ त, पसिना आइसक्यो है।
800 हो, 800 हो।
हो ल
हाम्रो दुई चारजना साथी त उताबाट के भने उनीहरू
त्यही त मैले भनेको होइन, यताबाट जाउँ भनेको सकिने होला भन्नु
सकिन्न होला भन्छ। बाटो कस्तो छ र अशोक भाइ? माथि पौवा घर माथि, पौवा घरभन्दा माथितिर
छैन, यस्तै हो। अब खानेपानी यही हो। यसले चाहिँ विशेष गरी 4 नम्बरलाई हिँड्थ्यो अल्छी डाँडा।
अल्छी टार यता तलतिर साइडलाई हेरेर यही
धादिङबेशी तिन नम्बर त पुग्दैन पानी, जाँदैन है।
तिनमा जानु त्यो पनि होइन, त्यो पनि पछाडिबाट लगेर लाने भने बिजुवातिर लाने भने चाहिँ तर वाइवाडी छ प्लटिङसम्म त्यति जान्छ नि एरिया
ए पहिला ठुलो थियो बाटो थियो, अहिले पानीले गर्दाखेरि सानो साँघुरो भएछ।
बाटो ठाउँ बाँधियो वा पर्सनल बाटो
त्यो बाबुलाई अगाडि बाबुलाई अलिक क्रस गर्नु पऱ्यो।
हो नि। ल ल बिस्तारै बिस्तारै।
ठिक छ,
बाबुले साइकल बोकेर माछा पुऱ्याइदियो।
ल
साइकल बोक्दै हुन्छ।
तर तपाईँ त उतारै आयो नि, भौतिक नजिक थियो कि
यो ठाउँ आइपुग्यो है। पहिला त पुरा पोखरी थियो, अहिले छैन, मासीको। ल मासियो मासियो।
सब मासु
यहाँ आँप कम फल्थ्यो पहिला। ल अब पहिला पहिला धान पराल बग्दाखेरि ठगे मार्ने ठाउँ, बिसाउने ठाउँ, चौतारा, उता एउटा चौतारा, यता एउटा चौतारा।
थकेबानी ठाउँ
यहाँ ठुलो पोखरी हुन्थ्यो, पानी कहिले टुट्ने थिएन, त्यही भएर यसलाई पोखरी भनिन्थ्यो। अहिले पोखरी बिस्तारै हट्दैछ। ल तर कुहिरोले चाहिँ ढाका ढाकै भयो यार, कहाँ गएर घाम देख्न पाउने हो, रिजालथोकतिरै बरु भला। ल अब यस्तै च्याटक्क बनेका सिँढीहरू देख्नु पनि गाह्रो छैन, मुस्किल छैन ठाउँ ठाउँमा है अहिले। ल यति चाहिँ बस्ने ठाउँ होइन, यो चाहिँ सके भारी बिसाउनलाई ठाउँ होइन, यसरी च्याट्ट लाएर राख्न ट्याक्कै लेभल मिलाइदियो होइन, नत्र के जाने अब पहिला। अहिले चाहिँ पहिला ढुङ्गा माटोको हुन्थ्यो, अहिले सिमेन्टेड। ल यसरी धारा, ल टर्लक्क पानी ल ल पोखरी यही हो, यो पोखरी अवशेष, पानी छैन।
पोखरी अवश्य जीर्णोद्धार गर्नुपर्छ अब।
अब यसलाई मर्मत सम्मार गरेर यसलाई पोखरीको नाम पोखरी बनाउनुपर्छ।
राजपोखरी। राजपोखरी। ऊ यहाँ छ राजपोखरी कृषि बहुद्देश्य सहकारी भन्ने यहीँ छ त। ल ल हाम्रो साइकल टोलीहरू पनि बिस्तारै सहयात्रा गरिरहनु भएको छ हामीसँग। अब साइकल यताबाट जान्छ, हामी हाम्रो छुट्टो रुट यता छुट्टै छ। हजुरहरूले यही रुट जानुभयो हुन्छ, तपाईँहरूले जित्नुहुन्छ। हो अब वडा कार्यालय आइपुग्नु लाग्यो माथि। यतिखेर हामी नीलकण्ठ नगरपालिकाको वडा नम्बर 4 को स्वास्थ्य कार्यालय यहाँ तल छ भने त्यसै गरी वडा कार्यालय यहाँ माथि आइपुगेको छ। सो ट्याक्क लाएर अब यति हिँडिसकेपछि यसलाई आराम त गर्नु पर्ला भनेर च्याट्ट लाएर यहाँ ठाउँ बनेको छ। तर यहाँ
हजुर, हामी थापा गाउँको चौतारोमा छौँ।
थापा गाउँको चौतारो।
अलि एकछिन रेस्ट गर्नु पर्ला जस्तो हप्ता आयो।
हजुर गाह्रो त भएको छैन अलिअलि।
गाह्रो बाहा सेसे बाहा उकालोमा।
यो यस्तो हो।
यो रुट पहिला यो बाटो हिँड्नु भएको थियो त,
म एकचोटि यतैसम्म मात्रै आएको थिएँ अनि आएको।
यहाँसम्म आएको थियो, माथि जानुभएको थियो। सबै नाम चाहिँ घर चाहिँ
मेरो निर्मला। मेरो घर त यता साङकोस हो, बस्नु चाहिँ त्यो तल हो सानोमा।
कस्तो लागिरह आज? बडा रमाइलो लाग्छ होइन?
रमाइलो लागिरहेको, मन्दिर जानु पाउँदाखेरि रमाइलो लागिरहेको छ।
सहपाठीहरू कतिजना छ तपाईँको?
हामी त कति 3-4 जना, 2 जना आउँथ्यो म तल।
खोइ सान भाइ, साइकल बेच्दियौँ हामीले त।
अनि के हो त अघि पछि भइएछ त, क्षमताले गर्यो, को कस्तो छ भन्ने थाहा भयो।
त्यस्तै हो कि। हजुर।
ल ल ल यो कति नम्बर वडामा पर्छ थाहा छ नि?
यो 4 नम्बरबाट रमाइलो लागिरह, सबैजनासँग जानु पाउँदाखेरि
ल कस्तो लागिरहेछ? ल अब विशेष अब माथि ल
रमाइलो लागिरह मन्दिर।
सर नमस्ते सर, आरामै हुनुहुन्छ सर?
नमस्कार। हजुर आराम।
हजुरको परिचय दिनु।
मेरो नाम चाहिँ नवीन थपलिया, एडभान्स एकाडेमीको इङ्ग्लिस टिचर।
हजुर हजुर हजुरको घर चाहिँ
अनि आज चाहिँ मेरो घर चाहिँ बेनघाट रोराङ धादिङ चरौदी भन्ने ठाउँमा हो।
दार्जिलिङ। हजुर हजुर कस्तो लागिरह आज यो भैरवीको पदयात्रा जाँदा?
हजुर, यो चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ फर्स्ट टाइम भएको कारणले यो ठाउँमा चाहिँ मिस गर्नु हुँदैन भन्ने बिहानैदेखि मलाई त्यो सोच थियो, त्यो कारणले मलाई रमाइलो लागिरहेको छ।
हजुर हजुर रमाइलो लागिरहेछ। अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ अब?
अरू साथीहरूलाई पनि अब यो चाहिँ हाम्रो आफ्नै जिल्ला भएको कारणले यसको आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्यो भने समग्र जिल्लाको विकासमा टेवा पुग्छ भन्ने चाहिँ महसुस भएको छ।
हजुर हजुर
यसको प्रचार प्रसार गर्नुपर्छ सम्बन्धित निकायले भन्ने मलाई लागेको छ।
हस्
यो आयोजक टिमलाई धन्यवाद दिन पनि चाहन्छु।
ल हस् त हस्। ल अहिले हामी एक्लै पिपल भन्ने ठाउँ आइपुगेको छ, थापा गाउँ नजिकै एक्लै पिपल। यहाँ एउटा मात्रै पिपल भएले गर्दाखेरि नामै एक्लै पिपल रहन गएको छ। अहिले यतापट्टि चाहिँ बर पिपल साथी बनेको छ। यहाँ आएर एउटा तपाईँले चाहिँ पारी मालिका, यहाँ कालिका मन्दिर देख्न सक्नुहुन्छ। यसको पनि विशेष संरक्षण गर्न जरुरी छ। यहाँ पनि विशेष माघे शिवरात्रिमा मेला लाग्छ। ल जुन एक्लै पिपल हो, पहिला यहाँ पनि यो बाटो हिँड्दाखेरि धारीसारी बिसाउने आराम गर्ने ठाउँ एक्लै पिपल। सो अब हामी बिस्तारै थापा गाउँतर्फ लाग्दैछौँ। विशेष गरी थापा समुदायको बढी बाहुल्यता भएले गर्दाखेरि यो ठाउँलाई थापा गाउँ भनेर चिनेको छ। ल है ल धादिङबेसीबाट हाम्रो सानसाना भाइहरू पनि भैरवी पदयात्रामा साइकलले साथ दिँदै हुनुहुन्छ।
लकडाउनको बेलामा खालि बाहिर
यो रुट साइकलमा पनि सरर हिँड्न सकिन्छ भन्ने कुरो चेक गर्नको लागि भाइहरूले निकै मिहिनेत साथ सहकार्य गरिरहनु भएको छ धादिङबेसी पौवा भैरवी पदयात्रामा। अहिले हामी थापा गाउँ नजिकै छेडी भन्ने ठाउँ आइपुग्न लागेका छौँ। कति वर्ष भयो बाबु तिमी? 11 वर्षका बाबु। कति कहाँ पढ्छौ? सिपीमा पढ्दै हुनुहुन्छ। आज शनिबार विशेष फुर्सदमा होइन, दाईहरू अङ्कलहरूले राखेको कार्यक्रमलाई सहयोग गर्नलाई साइकलमा आउनु भएको छ। विशेष साइकल एसोसिएसन धादिङलाई पनि विशेष धन्यवाद। उहाँहरू 10, 12, 15 जनाहरू चाहिँ यो रुटलाई साइकलको रुट पनि म हब बनाउनुपर्छ भनेर विशेष लागि परिरहनु भएको छ। भैरव पदयात्रा विशेष गरी करिब हामी 7 किलोमिटरमा सहजै पुग्न सक्ने रुट हो यो। हिँडेर त अझै 6.5 किलोमिटर जतिको रुटमा हामी पुग्न सक्छौँ। हामी हिँडेको लगभग हामी धादिङबेसीबाट कति बजी हिँडेको थियौँ त?
ठिक छ, तपाईँहरू कतिजना हुनुहुन्छ त्यहाँ?
अहिलेसम्म कति घन्टामा आइपुग्यो? आधा घन्टा थाहै भएन,
पछाडि हो र भने यार।
घन्टा त लागेन, घन्टा लागेन।
लागेन है। पौवा घर 1 घन्टा लाग्ला त? लाग्दैन, आइपुग्यो।
लाउ त आइपुग्यो नि। अब यत्तिकै लुइले नबसिकन हिँड्ने 20 पौने 20 मिनटमा पुगिन्छ पौवा।
तपाईँहरू वडा कार्यालय आइसकेको छैन? ए ल, त्यसरी रामकुमार शाह घर अगाडि त्यसरी ल।
ल ट्याक्क हामी छेडी भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ तपाईँ यता बेसारे हुँदै भुलभुले जान सक्नुहुन्छ। यताबाट सिरान बजार जाने पनि बाटो छ। र अब हामी यताबाट भैरवीतर्फ लाग्दैछौँ पौवा विशेष। ल हेर्नुहोस्, आज कुहिरोले गर्दाखेरि विशेष रमाइलो सिनहरू देखाउन सकिनँ। घाम त लागिसकेको छ उता पूर्वबाट। ठ्याक्क त्यो घाम लागिरहेको ठाउँलाई रिजालथोक डाँडा हो है। ट्याक्क रिजालथोक डाँडाबाट घाम झुल्किसक्यो। अब बिस्तारै अगाडि बढ्छौँ। ल थापा गाउँ, ल थापा गाउँमा पनि विशेष स्वागत भएको छ। यसरी घडामा च्याट्ट लाएर फुल गाउरी राखेर, ल यहाँ पनि टक्क लाएर होइन गाउरी फुल राखेर। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै
कस्तो लागिरहेको छ आज गुर्र मान्छे भैरवी जाँदाखेरि?
राम्रो लागेको छ।
पहिला पहिला धेरै मान्छेहरू हिँड्थ्यो होइन, धेरै नआएको।
हो, अलि एकैचोटि भए भएदेखि राम्रो हुन्थ्यो अझ। हो नमस्कार।
कस्तो लागिरहेको? सधैँ यसरी हिँड्दै हुन्थ्यो जस्तो लाग्छ होला होइन?
सधैँ यसरी हिँड्दै हुन्थ्यो, यो बाटो राम्रो बन्थ्यो हुन्थ्यो भने हो त्यही।
पहिला पहिला भारी बोक्ने होइन, धान बोक्ने ठाउँ, अहिले मान्छे टुरिस्ट भएर हिँडिरहनु भएको छ होइन।
हो हो
टक्क लाएर लौरो टेकेर हातमा पानी बोकेर होइन। ठिक छ, यसरी नै बेला बेलामा सरर हिँड्दियो भने राम्रो हुन्छ होइन।
हो हो, सधैँ यसरी हिँड्दै राम्रो हुन्थ्यो, गाडी कुद्दै राम्रो हुन्थ्यो अझ।
हो
अब यो पिच भइदिएको हुन्थ्यो भने हामीले चाहिँ अब खै त्यही हुन्छ भनेर खै झन् मेयरलाई मेयरलाई देख्नै पाइएन, झन् मेयरलाई पुरै जम्मै दिइराख्ने भनेको थिएँ।
ल, सम्बन्धित निकायहरूको ध्यान जाओस् होइन। ए ल, यहाँ आमा आउँदै हुनुहुन्छ, विशेष स्वागत भइसक्यो टोली होइन, हामी त ढिलो भयो। ल आराम हुनुहुन्छ?
भइसक्यो।
ओहो ल अरू ल ल त्यो साइकल टोलीहरूलाई पनि मलाई त फुल भन्नु। ल ल अनु हाम्रो साइकल पनि छ सँगसँगै ग्रुपहरू हेर्नु। ए यसरी चाहिँ यहाँ हार्दिक स्वागत छ नीलकण्ठ 4 पौवामा भनेर आमाले स्वागत गर्दै हुनुहुन्छ हाम्रो साइकलमा आउने साथीहरूलाई। ल बाजा भइसक्यो माथि पौवामा, रन्किसक्यो। ल यहाँ सरको हुनुहुन्छ यहाँ। ल सरलाई पनि हार्दिक स्वागत छ पौवामा।
नमस्कार।
ल ल जाउँ, रन्काइसक्यो। ल आरामै हुनुहुन्छ सबैजना, रमाइलो लागिरहेछ। ए धेरै ग्रुप गइसक्यो है माथि, जाने हो नि त माथितिर पौवा घर नाचगान गरिरहेको अरे। 4 नम्बर वडाको एकमात्र मावि विद्यालय श्री गैरीगाउँ माध्यमिक विद्यालय यहाँ ठ्याक्क यहाँ तल्लोपट्टि छ, तपाईँले देख्न सक्नुहुन्छ। र पुरानो स्कुल उहाँ पर थियो, अनि भूकम्पपछि यहाँ तल बनाइएको हो। ल यहाँ नानी दिदीले चाहिँ पानी थापिरहनु भएको। दिदी आरामै हुनुहुन्छ? कस्तो लागेर, रमाइलो लागिरह
रमाइलो लागिरह, जाने भन्ने थियो मलाई नि, म नभ्याएर
हो? तल मिलाएर आउनु होला नि
बुवाको चिठी पठाउनु भएको थियो, म त अब भ्याउँदिनँ होला भाइ।
हो? ल ल ल ल अझ नमस्ते, कता हिँड्नु त?
म हुँ नि।
तलतिर जानुला? ल ल ल हामी माथि जानुला। म्याम नमस्ते, आराम?
नमस्कार हजुर, ल शुभयात्रा, माथिसम्म यसो यात्रा राम्रो होस्।
कहाँ कहाँ पुगेर आउनुभयो त हजुर?
हामी पौवासम्म मात्र साथ दियौँ हजुर, आज भिआइपीको मुभमेन्ट भएर माथि जान सकेन है।
हो ल हस् सर, हस् म्याम, हस् हस्। ल हाम्रो म्याम सशस्त्र प्रहरी बलका धादिङका प्रमुख हुनुहुन्छ, उहाँ पनि पौवासम्मको यात्रा तय गरेर फर्किसक्नु भएको छ। उहाँलाई हाम्रो आतिथ्यलाई स्वीकार गरेर हाम्रो यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल हेर्नुहोस्, श्री गैरीगाउँ माध्यमिकको पुरानो पुरानो स्कुल साहित्य विद्यालयमा हामीभन्दा धेरै अगाडिका पुस्ताहरूले पढेर चाहिँ आफ्नो भविष्य सिर्जना गर्नुभयो। तर अहिले यो जीर्णोद्धार अवस्थामा छ, तर किनकि अब यसको सट्टामा तल अर्को रिप्लेस भइसकेको छ। अब यसलाई पनि अरू कुनै रूपमा व्यवस्थापन गर्न सके धेरै राम्रो हुने थियो। ल हामी पढेका विद्यालय पहिला यही हो। ल श्री गैरीगाउँ पहिला प्राथमिक थियो, त्यहाँबाट निमावि हुँदै अहिले मावि स्तरसम्म आइसकेको छ। वाह, अब हामी यो रुटलाई छोडेर, रोडलाई छोडेर अब फेरि सिँढीतर्फ लाग्छौँ। अब विशेष यहाँ पौवा घर दरबार संरक्षण समितिले हामीलाई विशेष गेटद्वारा स्वागत गरिरहेको छ। लगभग लगभग हामीसँग विभिन्न सङ्घ संस्थाका सरहरू जोडिरहनु भएको छ।
डिमान्ड गरेको चाहिँ लौनी छ। तै पनि खुसी छैन, किन खुसी छैन यो?
ल यहाँ पौवा दरबार पञ्चबादल सर, हामी फोटो खिच्छौँ यहाँ। ल ल त फोटो खिच्छौँ सर। ल अहिले पदयात्रा ट्याक्क। नारायण सर, यस्तै ट्याक्क बाटो भइदियो कति सजिलो हुन्थ्यो है।
यस्तो गर्ने, यता फुलहरू रोप्ने योजना बनाउनु पर्छ अब अर्को वर्ष।
हो हो,
चट्ट यहाँ आमासम्महरूलाई चलायमान बनायो भने। हेलो हेलो, के छ?
ठिक छ। ल फुल रोप्ने, च्याट्ट लगाएर सरसफाइ।
बढी खुसी हो। पहिला कति लेते बग्थ्यो है।
ए ले त यो त पहिरो गएर हैरान हुने ठाउँ हो नि सर। अहिले अलिअलि रुखले गर्दाखेरि अडिया। अब यो पानी भयो हो, यसलाई पानीलाई पनि व्यवस्थापन गर्नु पऱ्यो झन् त हिलो। ल अहिले हामी पौवा दरबार नजिकै आइपुग्नु लागेको छौँ। अब यहाँ एउटा विशेष खानेपानी, पुरानो हाम्रो हजुरबा हजुरआमाहरूले खानेपानी यही हो, लप्सी पानी कुवा यो अवस्थामा छ। ल ट्याक्क लगाएर लप्सी पानी कुवा है। अहिले चाहिँ घर घरै सबै धाराले गर्दाखेरि यसको विशेष लोप हुँदैछ, तर पनि यहाँको समुदायले विशेष प्रयोग गरिरहनु भएको छ। यसलाई लप्सी पानी कुवा भन्थ्यो पहिला पहिला। सबै यहाँ चाहिँ पानी लिनलाई बिहान 4 बजीदेखि आएर लाइनमा बसेर पानी लिन चलन थियो, तर अहिले घर घरै धाराको व्यवस्थाले गर्दा यो बिस्तारै हुँदैछ। ल माथि पौवा दरबारमा विशेष पौवा दरबार पञ्चबारा संरक्षण समितिले चाहिँ विशेष स्वागत गर्दैछ टोली। हामी अलिक पछि भएले गर्दाखेरि विशेष रमाइलो सहभागी हुन पाइरहेका छैनौँ। अवश्य हामी एकैछिन सहभागी हुनेछौँ। धन्यवाद।
जुन गिरवाणी युद्ध विक्रम शाहको पालामा चाहिँ अब यो पौवाघरलाई अलिक व्यवस्थित गर्ने हिसाबले चाहिँ तत्कालीन अवस्थामा चाहिँ उहाँको पालामा चाहिँ चन्द्रबहादुर थापा मगर भन्नेलाई चाहिँ केही जग्गासहितको वीरता उहाँलाई दिएर चाहिँ ल यो पौवा घर संरक्षण गर्नुपर्छ भनेर लगभग चाहिँ झन्डै 200 रोपनी 200 चाहिँ मुरी चाहिँ खेत र 150 मुरी चाहिँ को चाहिँ बारीसहितको चाहिँ के अरे त्यो व्यवस्था गरेर त्यसको आम्दानीले चाहिँ पौवालाई संरक्षण गर्ने भनेर चन्द्रबहादुर थापा मगर भन्नेलाई उहाँलाई जिम्मा दियो र त्यस पछाडि उहाँबाट संरक्षण हुँदै आइरहेको थियो। बिचमा आएर चाहिँ जुन एउटा यो पौवा घरको चाहिँ यो के अरे गुठी जग्गाहरू, बिर्ता जग्गाहरू बिस्तारै यो रैकर हुन गयो र बेलकी बेलीको नाममा गइसकेपछि यसलाई संरक्षण गर्ने स्रोतहरू भएन, उहाँहरू पनि परिवारहरूले छिन्न भिन्न भयो र त्यस पछाडि चाहिँ अब यो अत्यन्त जीर्ण अवस्थामा थियो र 2072 सालको भूकम्पले चाहिँ झनै जीर्ण भएर बसिरहेको थियो र यो अवस्थामा चाहिँ हामीले विभिन्न खालका चाहिँ स्रोतहरू खोज्ने क्रममा नीलकण्ठ नगरपालिकाले डिपिआर गरिदिनु भयो। त्यस पछाडि हामी त्यो निरन्तर रूपमा डिपिआर सँगसँगै लागिरह्यौँ र पुरातत्व विभागले चाहिँ के अरे यो पौवा घरलाई चाहिँ जे पुनर्निर्माणको लागि चाहिँ 79-80 र 80-81मा गरेर दुई पटक चाहिँ लगभग एकपटक चाहिँ 70 लाख र एकचोटि चाहिँ 80 लाख गरेर 1.5 करोडमा चाहिँ यसलाई गत आर्थिक वर्षमा यसलाई पुनर्निर्माण सम्पन्न भएको छ। र यो संरक्षणको लागि चाहिँ हामीले अगाडिदेखि नै पौवा घर संरक्षण समाज र यो वडा कार्यालयले निरन्तर रूपमा यसलाई हामीले लागिरहेका थियौँ र यो हामीले चाहिँ एउटा सफलता प्राप्त गरेका छौँ र यो एउटा ऐतिहासिक पौवाको पहिचान, यो गाउँको पहिचान, पौवा गाउँको पहिचान र यो एउटा चाहिँ धादिङ जिल्लाको यो नीलकण्ठ नगरपालिका चाहिँ एउटा ऐतिहासिक एउटा चाहिँ सांस्कृतिक धरोहरको रूपमा यसलाई हामीले लिएका छौँ।
यहीँ भिडियो खिचिरहेको छु सर, भिडियो खिचिरहेको सर र घुमाउँ। ल ल ल सर जाउँ सर र हामी घुमाउँ सर। ल जाउँ सर, सर
हो, पुरातत्व विभागले बनाएको।
ल सर जाउँ बिस्तारै। ओ आरामै हुनुहुन्छ सबैजना।
ल ल हाम्रो उमेर सरले बताउँदै हिँड्नु नि त, यहाँ के छ कसो छ। ल जाउँ जाउँ
चाहिँ पुरातात्विक होइन त यो ऐतिहासिक।
हो, पुरातात्विक। अहिले पनि अँध्यारो भयो, ठिक छ। ल आरामै हुन्छ।
धन्यवाद।
हेलो हाई नमस्ते सबैजनालाई। मुनिस्टार अशोक युट्युब च्यानल र त्यसै गरी अशोक श्रेष्ठ फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर हामी नीलकण्ठ नगरपालिका 4 को ऐतिहासिक ठाउँ पौवा दरबारमा आइसकेका छौँ। विशेष नगरपालिका नीलकण्ठ 4, 3 र 6 को विशेष आयोजनामा चाहिँ आज विशेष बृहत हाम्रो धादिङबेशी पौवा भैरवी पदयात्रा कार्यक्रममा आएका छौँ। आज निकै हामीलाई चाहिँ यहाँ पौवा घर दरबार संरक्षण समाजका पञ्चेबाजाले विशेष स्वागत गरेर चाहिँ अहिले हामी 4 नम्बर वडाकोले विशेष हामीलाई टी सर्ट प्रदान गर्दै हुनुहुन्छ। लाउनुहोस्, अगाडि बढौँ।
ल
अनि सर आरामै हुनुहुन्छ? हजुर कहाँबाट आउनुभयो? तलबाट। कस्तो लागिरहेछ? ल बिस्तारै अब हामी। सर नमस्कार। हजुरलाई कस्तो लागिरहेछ त? हा फुलमालामा सजिएर।
एकदम रमाइलो लागिरहेछ नि आज
अनि आज विशेष हामी धादिङबेसीबाट पौवा हुँदै माथि जाँदैछौँ। हजुर हिँडेर आउनुभयो, कस्तो लागिरहेछ?
हिँडेर आयो, अत्यन्त रमाइलो लागिरहेको छ। यो धेरै मान्छेहरूको साथमा पदयात्रा गरेर आफ्नो चाहिँ धादिङ जिल्लाको एउटा ऐतिहासिक स्थल भैरवी मन्दिर जो हामीले पर्यटन प्रवर्धन गर्नुपर्ने आवश्यकता छ र त्यसका निम्ति यो सुरुवाती चरणमा हामी आज पैदल यात्राको रूपमा धादिङबेसीको बिच बजार नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 बाट यो पैदल यात्रा सुरु गर्दै अहिले हामी यो नीलकण्ठ 4 को पौवा घरमा आइपुगेका छौँ। यहाँ पौवा घरमा विशेष गरी हाम्रो ऐतिहासिक कलाबाट सजिएका पौवा भवनहरू निर्मित भएको हामीले पायौँ। यो एउटा आन्तरिक पर्यटनको लागि गन्तव्य स्थलको रूपमा विकास भएको छ। अब यस्ता गन्तव्य स्थलहरूलाई अझ बढी प्रमोट गर्दै आगामी दिनहरूमा अझ यसको चाहिँ उजागर गर्दै हामीले आन्तरिक पर्यटनका साथै बाह्य पर्यटन प्रवर्धन गर्दै हाम्रो नीलकण्ठ नगरपालिकालाई एउटा समृद्ध नगरपालिकाको रूपमा रूपान्तरण गर्नको निम्ति यो एउटा कोसेढुङ्गा साबित हुनेछ। यो एउटा कदम, यो पहिलो कदम हो। यो कदम चाहिँ अत्यन्त सहज रूपमा अगाडि बढ्न सक्नेछ। यसले एउटा राम्रो खालको सन्देश दिनेछ। यो नीलकण्ठ नगरपालिका वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर 6 को विशेष आयोजना र अन्य सङ्घ संस्थाहरू, रोटरी क्लब अफ धादिङ लगायत विभिन्न सङ्घ संस्था, 25-26वटा सङ्घ संस्थाहरूको चाहिँ एउटा संयुक्त आयोजनामा यो एउटा पदयात्रा कार्यक्रम सञ्चालन भएको छ। यो आयोजना गर्ने यो आयोजक टिमहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि भोलिका दिनहरूमा यस्ता कार्यक्रमहरू अझ धेरै कार्यक्रमहरू आयोजना गर्दै यो आन्तरिक पर्यटनलाई अझ प्रवर्धन गर्नको निम्ति यहाँहरूको ठुलो योगदान रहनेछ, यो आयोजकहरूको ठुलो ठुलो योगदान रहनेछ भन्ने मलाई विश्वास छ।
हजुर कति उमेर हुनुभयो?
म अहिले 58 वर्षको भएँ। म उद्धव प्रसाद रिजाल, म पूर्व नीलकण्ठ 6 को पूर्व वडा अध्यक्ष पनि हुँ। यो आन्तरिक पर्यटन गर्नको निम्ति मेरो आफ्नो कार्यकालमा पनि मैले ठुलो भूमिका खेलेको छु। भैरवी मन्दिर निर्माणको क्रममा मेरै कार्यकालमा त्यो मन्दिर निर्माण भएको हो र केही थोरै बाँकी थियो, सम्पन्न हुन बाँकी थियो, अहिले त्यो सम्पन्न भएको छ। अझ त्यसलाई धेरै कामहरू गर्न बाँकी छ। त्यो काम गर्नको निम्ति हामी सबैजना मिलेर हातेमालो गर्दै त्यसलाई पनि अगाडि बढाउन म सबैसँग अनुरोध गर्छु।
हस् धन्यवाद। दिपक सर नमस्कार, कस्तो लागिरहेछ हजुरलाई आजको यो विशेष कार्यक्रम?
नमस्कार नमस्कार। एकदम रमाइलो लागिरहेछ। सबै साथीहरूको उत्साहपूर्ण सहभागिता र यो जुझारु अभियान देख्दाखेरि यो बिहानको समयमा एकदम खुसी लागिरहेछ।
अनि यो बाटो पहिला हिँडिरहनु भएको थियो?
म एकदम हिँडिरहने बाटो हो यो।
हजुर
अरू बेलामा हिँड्नु र आज हिँड्नु फरक छ।
फरक छ, साथीभाइहरू एकदम उत्साह छ आज।
किन आज हामी एउटा उद्देश्यसहित हिँडिरहेछौँ।
अब युवाहरूलाई के भन्नुहुन्छ यस्ता हाम्रा जस्ता युवाहरूलाई, अब पैदल यात्रा हिँड्न छोडेर चाहिँ अहिले गाडीमा मोटरसाइकलमा हिँड्ने युवाहरूलाई अब विशेष गरी?
अब हामीलाई आजभोलि मान्छेलाई किन सबैलाई एउटा व्यस्तता समयको चाप देखिन्छ। त्यही कारणले गर्दा चाहिँ विभिन्न तपाईँको चाहिँ सवारी साधन प्रयोग गरे तापनि हामीले के भने बिदाको दिन कुनै एउटा समय मिलाएर यसरी के भनेदेखि भैरवी मन्दिर धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका एउटा चाहिँ धार्मिक पर्यटकीय एउटा राम्रो गन्तव्य हो। त्यसको चाहिँ बिचमा पर्ने धादिङबेसीको बाटोमा पर्ने यो ऐतिहासिक पौवा घर, यसरी तपाईँको चाहिँ नियमित रूपमा हिँड्दाखेरि हाम्रो शारीरिक रूपमा तपाईँको चाहिँ हामीलाई तपाईँको चाहिँ स्फूर्ति बढ्ने कुरा अनि तपाईँको चाहिँ के भनेदेखि अनि पर्यटकीय हिसाबलेदेखि हामी समग्र रूपमा चाहिँ एउटा चाहिँ यो हिँडाइले यसको उद्देश्यसहितको हिँडाइ जस्तो लाग्छ।
सन्चै हुनुहुन्छ सबैजना? कस्तो लागिरह? रमाइलो लाग्यो होइन आज? सन्चै हुन्छ आमा? रमाइलो लाग्यो धेरै पछि होइन पौवा घरमा यसरी ग्रुप पाउँदा। ल काकी आरामै हुनुहुन्छ नि? ल काकी सन्चै, सबजना ठिकठाक छ, रमाइलो भएन? ल बाजा साजा, ल आरामै हुनुहुन्छ सबैजना? ल ल अब हजुर, ल अब बिस्तारै ठिक छ नि दाइ। ल अब विशेष हामी अगाडि बढ्दैछौँ। ल पौवा दरबारबाट हामी अब रिजालथोक हुँदै। दाइ के छ, आरामै हुन्छ नि, ठिकठाक छ नि, रमाइलो भइरहेछ। ल कस्तो लागिरहेछ हजुरहरूलाई? ठिक छ नि? ल अलिअलि घल्छ बिस्तारै,
हेलो हेलो, ठिक छ।
ठिक छ नि?
दाइ आरामै, कस्तो लागिरह? रमाइलो लागिरह? ल सर आरामै हुनुहुन्छ?
एकदम ठिक छ, ठिक छ।
ल आरामै। मामा नमस्ते, आरामै हुनुहुन्छ?
आराम होइन?
आराम। दिदी थकै लाग्यो अलिअलि, ल बिस्तारै। ल हामीलाई पतञ्जलि योग समिति, राधाकृष्ण योग समिति धादिङले पनि साथ दिएको छ। ल आरामै। ल हैट, यो बाटो मान्छे नै धेरै भएको थियो, कति रमाइलो होला है यो बाटो आज। सर आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते,
अब सर चाहिँ विशेष गफर। सर आरामै हुनुहुन्छ?
म ठिक छु, हामी ठिक छौँ, एकदम मजा आएछ, इन्जोइङ आएछ।
हजुर
यो चाहिँ यो आजको पदयात्रा मात्रै कायम नरहोस्, धेरै पहिले हामी पनि यसमा चिन्तित थियौँ।
हजुर हजुर,
एउटा हामीले म्याप पनि भर्खर बनाएर चाहिँ पब्लिस गरेका छौँ।
हो हो, हजुरको म्याप निकै सबैले हेर्नु भएको थियो, त्यही सायद त्यही रुटलाई नै फलो गर्नुभएको छ। हजुरले दिइरहनु भएको त्यो अल्छी चिउटाहरू सायद त्यहीलाई नै हामीले फलो गरेका छौँ सर।
त्यसलाई गरेका छौँ र यसलाई चाहिँ विशेष गरी स्कुलको विद्यार्थी, क्याम्पसका विद्यार्थीलाई केन्द्रित गर्ने हो भने चाहिँ यो एकदम राम्रो हुन्छ।
हजुर हजुर
र यसमा अलिकति यो होटल व्यवसाय सङ्घ छ नि, यहाँको होटल व्यवसाय सङ्घले चाहिँ धादिङ वरिपरिका हाइकिङ रुट डेभलप गर्नुपर्ने छ।
हजुर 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 हजुर
केही हामी म्यापिङ गर्ने तयारीमा छौँ, केही चाहिँ हामी नै बनाइदिन्छौँ वरिपरिका, होइन।
हजुर हजुर
यसलाई यो ढङ्गले लिएर जाने हो भने चाहिँ धादिङ आउने बाहिरका जो साथीहरू हुन्छ उहाँहरूले ठुलो एक्सपोजर पनि दिन्छ।
हजुर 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 हजुर
अब हिँड्ने पनि चाहने हुन्छ नि, 1.5-2 घन्टाको हुन्छ। यसमा चाहिँ यहाँको हट फाउन्डेसन लगायत रोटरी क्लबहरू र विशेष गरी होटल व्यवसायसँग वन कार्यालय, एनजिओ फेडरेसन बसेर यसलाई चाहिँ केही रुटहरू त्यो गर्नुपर्छ, नगरपालिका लिड गरोस् भन्ने हाम्रो भनाइ हो।
हजुर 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 हजुर।
धन्यवाद।
हस् सर, हस् सर, विशेष माथि छुट्टै गफ गरौँला। ल अहिले हामी बस्ने चौतारा विशेष। बा आरामै हुनुहुन्छ नि? ठिक छ, रमाइलो छ नि? ल ठिक छ नि सर। यो बाटो हिँड्नु भएको थियो पहिला? हिँडेको थिएन।
थिएन नि पहिलो पालि हिँड्दैछु।
गुप्तेश्वरी आउँदा भैरवी आउँदा होइन है पहिला सानोमा।
ए धेरै वर्ष पहिला।
गुप्तेश्वर चाहिँ कति टाढा छ?
त्यहाँबाट सर हामी हिँडेर आधा घन्टामा पुग्छ भैरवी। पहिला विशेष गरी भैरवीमा फुलपाती मेला लाग्थ्यो सर। फुलपातीमा धानी बेसीबाट अहिले तल पालेवन भन्छ नि सर, त्यहाँ बनाइदियो। नत्र विशेष गरी बिहान 4 बजे नै उठेर मान्छे आउँथ्यो भैरवी। अनि त्यसपछि गुप्तेश्वरी पल्लो बाटो नहुँदा हिँडेर जाने यही बाटो। बिहान 4 बजीबाट मान्छे यही बाटो हिँड्थ्यो।
त्यहाँ भैरवीबाट गुप्तेश्वरको त 1 घन्टा अलिक बढी छ।
हिँडेर 1 घन्टा, हिँडेर 1 घन्टा भनौँ सर, 1 घन्टा भैरवीबाट।
भैरवीबाट भैरवी
अनि फेरि त्यहाँबाट हामीले 1 घन्टामा फेरि उता आधा घन्टा पुग्न सकिन्छ सर, आदमघाट, आदमघाट उतापछि।
अरे ए आधा घन्टा है। त्यो रुट मेरो क्लियर गर्नुपर्ने छ, मिलिरहेकै छैन मलाई, रुट क्लियर गर्नु छ।
हो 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 हो, विशेष रुट हो।
र पदयात्रा गर्ने साथीहरू हाम्रो अहिले चरिपानी जङ्गलमा चाहिँ पुरै फुटरालमा हिँडिरहनु भएको छ। र आहा आहा, चरिपानी जङ्गलले पनि आज ठुट्टै सास फेरिरहेको पदयात्रामा सानो नानी बाबाहरूले पनि साथ दिइरहनु भएको छ। नानीहरूको घर कता हो? बिमिरेबाट हो, नीलकण्ठ नगरपालिका 4 बिमिरेबाट सानो सानो भाइ बहिनीहरूले पनि आज भैरवी पदयात्रामा हिँडिरहनु भएको छ। ठ्याक्क लाएर नानीहरू यो बाटो हिँडिरहेको थियो पहिला नि, हिँडेको थिएन हो? ल ल ल ल, आहा आहा। हाम्रो उपमेयर दिपक सर दाइनुभयो, उहाँ दिपक सरलाई। अहिले हामी यतिखेर रिजालथोक चौतारा। वाह बुवा नमस्कार, आरामै हुनुहुन्छ? कस्तो लागिरह? रमाइलो रहेछ होइन विशेष? ल ल, कस्तो मानेको छौँ। ल ल ल मन नाच्ने एकछिन। ल जाउँ, ल जाउँ जाउँ।
अब यहाँबाट धेरै छैन, अब 2 घन्टा पनि छैन, ठाडो उकालो पनि छैन अब।
ल। हो, लाइन फोटो खिच्नु पर्यो। र यतिखेर हामी मैदानमा आइपुगेका छौँ। यसलाई जुन अहिले हामी बसिरहेको स्थान मैदान हो, जुन अहिले हामी नीलकण्ठ नगरपालिका 4बाट आउँछौँ। पारि देखिरहनु भएको ठाउँ भैरव मन्दिर त्यहीँ छ। अब हामी केही बेरमा माथि पुग्नेछौँ। विशेष पदयात्राबाट आउनेहरू साथीहरू, अहिले ठ्याक्कै हामी बिहान 7 बजे हिँडेको थियौँ, अहिले ठ्याक्कै 11 बज्न लाग्यो। ठ्याक्क हामी 4 घन्टामा आनन्दले बाजाको तालमा रमाउँदै यतिखेर यहाँ आइपुगेका छौँ। अब हामी 10-15 मिनटमा हामी मन्दिर पुग्नेछौँ। विशेष रमाइलो आज धादिङबेशी पौवा रिजालथोक भैरवी पदयात्रा लगभग लगभग अब हाम्रो टुङ्गिने बेला हुन लागेको छ। अब केही बेरमा हामी भैरवी मन्दिर पुग्नेछौँ। धेरै मान्यजन, विभिन्न किसिमका बुद्धिजीवीहरू लगायत अन्य विभिन्न किसिमका सङ्घ संस्थाका पदाधिकारीहरू एकदम विशेष रमाइलोको साथ हर्षित भई हाम्रो पदयात्रामा सरिक भइरहनु भएको छ। हामीलाई विशेष नीलकण्ठ 4 पौवाका पञ्चेबाजाले हामीलाई विशेष साथ दिइरहेको छ। यताबाट हाम्रो नगरपालिका गाडी आइपुग्यो।
बोल्ने चाहिँ के गरेको त्यो दोराङतिरको मान्छे।
जाउँ गर्दैन। काम।
वडा नम्बर 3, 4, 6, त्यसै गरी हार्ट फाउन्डेसन, क्षयरोग निवारण संस्था लगायत रोटरी क्लब, लायन्स क्लबहरू, टोल विकास संस्था महासङ्घदेखि विभिन्न संस्थाहरूको यो आयोजनामा महत्त्वपूर्ण तपाईँको चाहिँ ढङ्गले पदमार्ग अभियान हामीले सञ्चालन गरेका छौँ। यो पदमार्गले जनताको उत्साहपूर्ण ढङ्गले सहभागिताले पदमार्गको र भैरवी मन्दिरको पर्यटन प्रवर्धनमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वलाई प्रचार प्रसारदेखि यसको चाहिँ संरक्षणमा चाहिँ ठुलो योगदान र टेवा पुग्छ भन्ने लाग्छ। यसका निमित्त नीलकण्ठ नगरपालिकाले जसरी भूकम्प पछाडि यो मन्दिरको क्षतिग्रस्त भएको थियो, यसलाई पुनर्निर्माण गर्नको निमित्त नीलकण्ठ नगरपालिकाले आफ्नै स्वसाधन प्लस प्रदेश सरकार, सङ्घीय सरकार, राष्ट्रिय योजना आयोगसँग समन्वय गरेर कतिपय अवस्थामा जनताको एउटा आफ्नो गच्छेअनुसार सहयोगबाट समेत जनसहभागितामा सहित यो मन्दिरको पूर्ण रूपमा पुनर्निर्माण लगभग सम्पन्न भएको छ। भलै केही कामहरू बाँकी छ, त्यसका निम्ति नगरपालिकाले छानो छाउनेदेखि अझै कामहरू सम्पन्न गर्नलाई चाहिँ योगदान गरिएको छ। हामीले देखिरहेका छौँ यो जुन रेलिङहरूदेखि यो समग्र रूपमा चाहिँ नगरपालिकाको नै आफ्नै तपाईँको चाहिँ लागतमा आफ्नै तपाईँ चाहिँ संसाधनबाट सम्पन्न भइरहेको हो। यसलाई मैले अघि नै भने प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि समन्वय गरेर हामीले यस भैरवी मन्दिरको धार्मिक, सांस्कृतिक पर्यटन प्रबन्धनका निमित्त काम गरिरहेका छौँ। मैले पछिल्लो अवधिमा पनि यही श्रावण 28 गते पर्यटन बोर्डलाई एउटा धादिङबेशी पौवा रिजालथोक देखि तपाईँको चाहिँ भैरवी मन्दिर पदमार्गको रूपमा एउटा तपाईँको विकास गर्नुपर्छ भनेर पर्यटन बोर्डका भर्खरै नियुक्ति हुनुभएको उपाध्यक्ष, कार्यकारी उपाध्यक्ष कमल सापकोटाज्यूसँग समन्वय गरेर एउटा तपाईँको चाहिँ हामीले तपाईँको यसलाई पदमार्गको रूपमा विकास गर्नुपर्छ भन्ने पाटोबाट पनि हामीले तपाईँकोदेखि चाहिँ विकास गर्नुपर्छ भन्ने पाटोमा पनि हामीले तपाईँको चाहिँ पर्यटन बोर्डसँग समन्वय गऱ्यौँ, उहाँलाई सिफारिस गऱ्यौँ र पर्यटन बोर्डसँग हिजो उपाध्यक्षजीसँग मेरो कुराकानी हुँदा पनि यसलाई प्रवर्धन यसपालिको वर्षमा हामीले यसलाई चाहिँ यसको पर्यटन, धार्मिक, सांस्कृतिक प्रचार प्रसार र प्रवर्धन गर्नको लागि रु 5 लाख चाहिँ तपाईँको चाहिँ हामीले पनि एकबद्धतादेखि चाहिँ हाम्रो सहयोग हुनेछ भन्ने पाटोबाट उहाँहरूको कार्यक्रम राख्नु भएको कुरा पर्यटन बोर्डले पनि गरेको छ। यसरी हेर्दाखेरि चाहिँ यो धार्मिक, सांस्कृतिकदेखि यसको पर्यटकीय जुन हामीले मलाई पर्यटन क्षेत्रमा लाग्ने पर्यटन क्षेत्रका व्यक्तिहरूले भन्दाखेरि यसको चाहिँ जसरी तपाईँको यसले चाहिँ हाम्रो पछाडि देखेका गणेश हिमाल लगायतको चाहिँ राम्रा राम्रा हिम श्रृङ्खलाहरूलाई जसरी सबै 360 डिग्री कोणबाट सबै ठाउँमा हामीले जुन अवलोकन गर्न सक्ने जसको जुन एउटा पर्यटकीय गन्तव्य छ, यसका निमित्त नीलकण्ठ नगरवासी, धादिङवासी लगायत तपाईँको चाहिँ सिङ्गो पर्यटन क्षेत्रमा लाग्ने पर्यटन व्यवसायीहरूले पनि यसलाई के भन्दाखेरि एउटा पर्यटकीय क्षेत्रमा विकास गर्नका निमित्त सबैको सहकार्य, समन्वय र योगदान हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले नीलकण्ठ नगरपालिकाले यसका निमित्त सबै क्षेत्रसँग समन्वय गरेर वडादेखि तपाईँ नगरपालिका हुँदै विभिन्न प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर पर्यटन बोर्डसँग समन्वय गरेर यसको चाहिँ प्रचार गर्नका निमित्त आज पनि हामीले 21वटा संस्थाहरूसँग समन्वयमा र वडा 3टा वडाकोदेखि हार्ट फाउन्डेसनको यसलाई समन्वय संयोजन आयोजना गरेर चाहिँ आज हामीले भव्यता ढङ्गले पदमार्ग गऱ्यौँ। यो पदमार्गले मलाई लाग्छ एउटा ऊर्जा, आम जनतामा पनि एउटा ऊर्जा र उत्साह थपेको छ। हाम्रो भैरवी मन्दिर नीलकण्ठको धादिङको एउटा सम्पदाहरू यसको संरक्षण गर्नुपर्छ भन्ने पाटोमा सबैको एउटा भावना जागृत भएको मैले महसुस गरेको छु। यहाँलाई धन्यवाद छ। हस्त धन्यवाद।
नमस्ते सर।
नमस्ते, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? आजको यात्रा कस्तो भयो?
अत्यन्त राम्रो, भव्य भयो कार्यक्रम।
यो आज जुन पदयात्रा गर्नुभएको छ नि तपाईँले, यो पदयात्रा चाहिँ खास के को लागि हो र कसले मिलेर गरेको हो अनि यसले चाहिँ कस्तो सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने आशा गर्नुभएको छ?
धन्यवाद। स्वस्थ र दीर्घ जीवनका लागि पदयात्रा गरौँ, आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ भन्ने मूल नाराका साथ हामीले आज जुन यो 2081 साल मङ्सिर 22 गते आज हामीले चाहिँ यो नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3, 4 र 6 को संयुक्त आयोजना, त्यसै गरी Heart Foundation, Rotary Club, Lions Club लगायत हाम्रो चाहिँ 21वटा सङ्घ संस्थाहरूको चाहिँ एउटा संयोजनमा यो खालको हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यो एउटा चाहिँ यो पदयात्रा चाहिँ विशेष त अहिले झन् एउटा हाम्रो नजिकै यो भैरवी मन्दिर, पौवाघर जस्ता एउटा महत्त्वपूर्ण ऐतिहासिक पुरातात्विक एउटा चाहिँ पर्यटकीय क्षेत्रहरू हुँदाहुँदै पनि यहाँ चाहिँ धेरै मानिसहरूले चाहिँ यो कुराहरू थाहा नपाइरहेको, यो बारेमा ज्ञान नभएको, जानकारी नभएको कारणबाट हामीले चाहिँ यो पदयात्राको माध्यमबाट धादिङबेसीको चाहिँ 660 मिटरको गहिराइबाट हामी लगभग 6 किलोमिटर पदयात्रा गरेपछि 1567 मिटरको यो हाइट जुन एउटा भैरवी मन्दिरको चुचुरोमा आइपुग्न सक्छौँ। यो दूरी भनेको खासै पदयात्राको लागि लगभग 1.5देखि 2 घन्टाको मात्र दूरी हो र यति छोटो दूरीमा हामीले यो एउटा चाहिँ महत्त्वपूर्ण गन्तव्यमा आइपुग्न सक्छौँ भन्ने कुरा चाहिँ के अरे चाहिँ स्थानीय वासीको लागि, त्यसै गरी धादिङबेसीमा आउने पाहुना पर्यटकहरूको लागि पनि एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा चिनारी गराउनको लागि, पहिचान गराउनको लागि यो एउटा हाम्रो अभियानको सुरुवात हो। र यो अभियानले चाहिँ अवश्य नै यो धादिङबेसीबाट यो भैरवी आउनको लागि यो पदमार्ग निर्माणका कुरा, छोटो बाटोहरू चाहिँ के अरे बनाउने कुरा, त्यसै गरी चाहिँ यो चाहिँ के अरे यो ठाउँमा चाहिँ यो गन्तव्यमा धेरैभन्दा धेरै के अरे चाहिँ पर्यटकहरू आउनको लागि पनि यो खालको चाहिँ एउटा राम्रो सन्देश जाओस् भन्ने कुरा भयो। र त्यो सँगसँगै यो स्वस्थ जीवनको लागि पनि यो पदयात्रा त अत्यन्त महत्त्वपूर्ण छ। र धादिङबेसीमा बस्ने जो कोहीले पनि कमसेकम सके हप्तामा नभए महिनामा एकपटक चाहिँ यो पदयात्रा गर्न सक्यौँ भने हाम्रो स्वस्थ जीवन स्वस्थ रहन्छ, दीर्घ जीवन रहन्छ भन्ने कुरा चाहिँ एउटा हिसाबले पनि यो एउटा पदमार्ग उपयुक्त छ भन्ने हिसाबले सन्देश दिनको लागि पनि हामीले यो खालको पदयात्रा आयोजना गरेका छौँ। र त्यो सँगसँगै चाहिँ हामीले चाहिँ कमसेकम यो स्थानीय एउटा चाहिँ जुन एउटा चाहिँ पर्यटन प्रवर्धनबाट पनि स्थानीय ठाउँमा चाहिँ आर्थिक समृद्धिका कुराहरू, रोजगारीका कुराहरू, व्यावसायिक उन्नतिका कुराहरू पनि योसँग जोडिन्छन्। र यसले चाहिँ अवश्य नै हाम्रो यो नीलकण्ठ नगरपालिकाको यो नीलकण्ठ 3, 4, 6 लगायत सिङ्गो नगरपालिकाको चाहिँ आर्थिक समृद्धिको लागि पनि एउटा यो टेवा पुर्याउने कुरा र यो पर्यटन प्रवर्धनका हिसाबले पनि यो एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा चाहिँ यो धादिङ जिल्ला मात्र नभएर नेपाल अधिराज्य लगायत संसारभरिका चाहिँ पर्यटकहरूलाई एउटा चिनाउनको लागि पनि हामीले यो खालको चाहिँ अभियानको सुरुवात गरेका। अब जुन आज यो पर्यटन यो खालको चाहिँ जुन एउटा धादिङबेसी बिच बजारबाट पौवाघर हुँदै चाहिँ जुन खालको चाहिँ यो भैरवी मन्दिरसम्म आउने एउटा चाहिँ रुट बनाएर हामीले चाहिँ धादिङबेसीको चाहिँ शङ्खधर चोकबाट चाहिँ त्यहाँबाट चाहिँ के अरे भनौँ न के अरे शुभकामना बिदाई गर्दै हामी पौवाघरमा आएर चाहिँ नीलकण्ठ 4को चाहिँ ऐतिहासिक पौवाघरमा आएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ स्वागत गरेर त्यहाँ चाहिँ एउटा चियापान गरेर पुनः हामी यहाँ भैरवी मन्दिरमा यहाँ आएर यो खालको चाहिँ जुन खालको स्वागत गरेर एउटा भव्य सभ्य एउटा कार्यक्रम बनाउनको लागि जुन सहयोगी हामी जुन एउटा तिनवटा वडा चाहिँ नीलकण्ठ 3, 4 र 6 सँगै Heart Foundation, Rotary Club, Lions Club, badminton सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले जुन खालको चाहिँ एउटा सहकार्य गरिदिनु भयो, जुन सहभागिता जनाइदिनु भयो, त्यसको लागि चाहिँ सम्बन्धित निकायहरूलाई, सङ्घ संस्थाहरूलाई चाहिँ म वडा नम्बर 4को वडा अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ल फेरि ल धन्यवाद।
धेरै राम्रो गर्नुभयो।
यो आमा समूहलाई चाहिँ एकदम धन्यवाद छ है।
हो ल बजाउनु।
यस्तो मिलाउँदै हुनुहुन्छ भैरवी व्यवस्थापन समितिले। वा ल ल, मिठो नमिठो मिलाएर यसो खाइदिनु होला।
हामी स्पोन्सर नि हो नि। के त त्यहाँ हेर्नु न, के थाहा त भनेन उसले, मलाई के थाहा। ठुलो ठुलाहरू कहाँ आउँछ झिना मसिना कहाँ आउँछ त, ठुलो बडा आउने।